गर्छस् मङ्गले आफ्नै ढङ्गले।
न हि सर्वः सर्वं जानाति।
त्यो स्वादको कुनै मूल्य रहँदैन।
त्यसलाई बनाउने र प्रस्तुत गर्ने तरिकामा हुन्छ।
हाम्रो शरीरलाई फिल्टर होइन पोषण चाहिन्छ है, पोषण।
जहाँ 90 लाख युवाहरूलाई रोजगार पाइन्छ।
नमस्कार। दूरदर्शन केन्द्र गान्तोकद्वारा आयोजित तर्कसभा प्रतियोगिताको यो चौथो एपिसोडमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। आज हामीमाझ आफ्नो तर्क राख्नको निम्ति दुईवटा स्कुलका विद्यार्थीहरू हामीमाझ उपस्थित भइसकेका छन् र आजको तर्कको विषय रहेको छ बजारको खाना भन्दा घरकै खाना उत्तम। र यस विषयको पक्षमा तर्क गर्नका निम्ति हामीमाझ सिच्छे स्कुलका विद्यार्थीहरू उपस्थित छन् भने यस विषयको विपक्षमा आफ्नो तर्क राख्नको निम्ति हामीमाझ होलीक्रस स्कुलका विद्यार्थीहरू उपस्थित छन् र पक्षमा बोल्ने विद्यार्थीहरूको नाम रहेको छ दीपासा खरेल, अर्पणा रोय अनि छिरिङ ओङ्मो लेप्चा। यसैगरी यस विषयको विपक्षमा बोल्ने विद्यार्थीहरूको नाम रहेको छ इशिना दाहाल, रुथ राई अनि तनवीर वंसल। आजको यस तर्क प्रतियोगिताको निर्णायक मण्डलीको रूपमा हामीमाझ प्राध्यापक एवं वरिष्ठ साहित्यकार रूद्र पौड्याल अनि गीता निरौला उपस्थित हुनुहुन्छ। अब केही क्षणका लागि दुवै पक्षका विद्यार्थीहरूलाई म तर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यो तर्क प्रतियोगिता कुल 100 अङ्कको हुनेछ, जसमा तर्कको सान्दर्भिकता, प्रस्तुतिकरण शैली, प्रतिवाद क्षमता, भाषा र शब्दचयन अनि समय व्यवस्थापनको 20-20 अङ्क गरी कुल 100 अङ्कमा यो प्रतियोगिता अन्त्य हुनेछ र यसै अनुसार तपाईहरूले आफ्नो फलाफल पाउनुहुनेछ। अब म पक्ष दलकी दलनायिका दीपासा खरेललाई आफ्नो तर्कको प्रस्ताव राख्न आग्रह गर्दछु। यसका साथै एकजना सदस्यलाई यस प्रस्तावलाई समर्थन गर्न आग्रह गर्दछु।
आज हामी पक्ष दलबाट बजारको खानाभन्दा घरको खाना नै अति उत्तम हो भनेर तर्क प्रतियोगिता गर्न गइरहेका छौँ।
म मेरो दल नायिकाले भनेको प्रस्तावलाई समर्थन गर्दछु।
अब म विपक्षी दलका दलनायिका इशिना दाहाललाई आफ्नो तर्कको प्रस्ताव अघि राखिदिनु हुन आग्रह गर्दछु। यसका साथै एकजना सदस्यलाई यस प्रस्तावलाई समर्थन गर्न आग्रह गर्दछु।
आदरणीय सभाध्यक्ष महोदय, अतिथिगण, निर्णायक मण्डली तथा मेरा प्रतियोगी मित्रहरू सबैमा म इशिना दाहाल आजको तर्क सभाको विपक्ष दलकी दल नायिका, होलीक्रस विद्यालय 6 माइल तादोङकी छात्रा न्यानो अभिवादन जनाउँदछु। आज म हजुरहरू समक्ष बजारको खानाभन्दा घरको खाना उत्तम हुँदैन भन्ने विषयमा तर्क लिएर उपस्थित भएकी छु। कञ्चनजङ्घालाई साक्षी राखेर म भन्न चाहन्छु कि बजारको खानाभन्दा घरको खाना उत्तम पटक्कै हुँदैन। धन्यवाद।
म मेरो दल नायिकाले राखेको प्रस्तावमा समर्थन जनाउन चाहन्छु।
अब हामी तर्कको मुख्य भागतर्फ अघि बढ्नेछौँ। पक्ष दलकी दलनायिका दीपासा खरेललाई आफ्नो तर्क अगाडि राख्न आग्रह गर्दछु। तपाईलाई स्मरण गराउन चाहन्छु, तपाईको समय 4 मिनटको हुनेछ र 3 मिनट पुगेपछि तपाईको निम्ति चेतावनीको घन्टी बज्नेछ।
म कञ्चनजङ्घाको चोखो हिमालको शिखरलाई साक्षी राखेर यो भन्न चाहन्छु कि बजारको खानाभन्दा घरको खाना नै स्वास्थ्यको निम्ति अति उत्तम हो भनेर। घरको खानामा जुन माया, प्रेम, प्रार्थना र भावना हुन्छ त्यो बजारको खानामा पाइएला त? घरको खाना कति लाभदायक र कति पोषण तत्त्वहरू मिलिएर बनिएको हुन्छ। निर्णायक मण्डलीगण साथै मेरा विपक्षी दलका मित्रवर्ग, साउन्ड हिलिङ ध्वनि उपचार अर्थात् शब्द ध्वनि सङ्गीतद्वारा मानिसहरूको विभिन्न रोगलाई निको पारेको त तपाईँहरूले सुन्नु भएकै होला। त्यसरी नै हामीले खाना पकाउँदा पाक शुद्धि, पात्र शुद्धि र पदार्थ शुद्धि गरेर बनाइएको भोजनले हाम्रो मन, वचन र कर्मलाई सूक्ष्म रूपमा असर पुर्याइएको हुन्छ।
पुराणमा साधुले एउटा चोर्नीले पकाएको खाना खाँदा कसरी उहाँको मनमा पनि चोर्ने भावना आएर उहाँले चोर्नु भएको थियो, यो कथा त सुन्नु भएकै होला। यस्ता ज्वलन्त उदाहरणहरू छन् जसले बताइरहेकै छन् कि खानाले कति सूक्ष्म रूपमा हाम्रो मानसिक साथै शारीरिक स्वास्थ्यलाई असर पुर्याएको हुन्छ। भन्नुहोस् त मेरा विपक्षी दलका मित्रवर्ग, बजारको खाना खाएर बिमार हुनु भनेको त के गर्छस् मङ्गले आफ्नै ढङ्गले भनेको जस्तै हो। घरको खाना त एकदमै राम्रो हुन्छ। छ नि एउटा उखान, अकबरी सुनलाई कसी लाउनु पर्दैन भने जस्तै हो। घरको खाना कति ताजा हुन्छ हजुरहरूलाई थाहा छ? एउटा प्रश्न छ मेरा विपक्षी दलका मित्रवर्गलाई, यदि बजारको खाना राम्रो हो भने किन हामीलाई स्कुलमा जङ्क फुड नखानु भनिन्छ र मिड डे मिलमा किन चिप्स मोमो फाले नदिएर किन दाल भात सब्जी दिन्छ त? यो प्रश्न छ मेरो विपक्षी दलका मित्रवर्गलाई। जति हामी घरमा खान्छौँ, जति हामी घरमा पोषण तत्त्वहरू पाइने खानाहरू खान्छौँ, के त्यो बजारको खानामा पाइएला त? यो पनि प्रश्न छ मेरो विपक्षी दलका मित्रवर्गलाई। बजारको खानाले सामान्य वर्गलाई आर्थिक सङ्कटको चपेटमा पनि पार्छ। सम्पूर्ण परिवारलाई पुग्ने खर्च बजारमा केवल एकजनालाई एकपल्टका निम्ति मात्र ठिक हुन्छ। हामीले बजारमा खान्छौँ, बजारको खाना त मिठो हुन्छ, तर हामीले के आफ्नो जिब्रोको स्वाद मात्र हेरेर हुन्छ र आफ्नो स्वास्थ्यको पनि त ख्याल राख्नु पर्यो नि। के त्यो बजारको खानाले मात्रै हामी के बाँच्न सक्लौँ र त? व्यापारीहरूले त ग्राहकको आफ्नो फाइदाको निम्ति के के बेच्छन् बेच्छन्, के त्यो हामीले खाएर आफ्नो उयो स्वास्थ्य बिगार्नु हो त? हुन त के भन्छ हजुरहरूलाई के थाहा, त्यो अबुझलाई के पान के पकवान भनेको जस्तै त होला। बजारको खाना खाएर बिमार हुनु त यदि हामीले बजारको खाना खाइरह्यौँ भने त हाम्रो हालत पनि यस्तै हुन्छ। यी हेर्नुहोस् त विपक्ष दलका मित्रवर्ग, यदि हामीले घरको खाना खायौँ भने त हाम्रो स्वास्थ्य पनि यस्तो रहन्छ। के तपाईँहरू यस्तो रहन चाहनुहुन्छ कि यस्तो हुन चाहनुहुन्छ?
अब म विपक्षी दलकी दलनायिका इशिना दाहाललाई आफ्नो तर्क अगाडि राख्न आग्रह गर्दछु।
आदरणीय सभाध्यक्ष महोदयको अनुमति लिँदै म मेरो तर्कको विषयलाई अघि बढाउन चाहन्छु। न हि सर्वः सर्वं जानाति, महाभारत। अर्थात् संसारमा सबै मानिस सबै कार्यमा निपुण हुन सक्दैनन्। एउटा स्वाद नचिन्ने मानिसले घरमा दुई छाक खल्लो भोजन पकाएर खान त सक्ला, तर उत्कृष्ट भोजन पकाउन नसक्ने व्यक्तिले बाहिर खाना बेचेर नाफा कमाउन सक्दैन। सभापति महोदय, अभ्यासेन सिद्धि भवति, अर्थात् निरन्तर अभ्यासले मानिसलाई निपुण बनाउँछ। बाहिरका पाककला विद्यालयबाट खाना पकाउने सबैभन्दा उत्तम तकनिक सिकेका, पोषण र स्वादका विज्ञान जानेका पाककला विशेषज्ञको खानाभन्दा घरको खानालाई उत्तम भन्नु त रोगी मानिसलाई ठिक पार्न डाक्टर भन्दा इन्जिनियर अधिक सिपालु हुन्छन् भन्नु बराबर हो सभापति महोदय, र मेरा विपक्षी दलका मित्रहरूको एकमात्र मूर्खता हो। हामी सबै जान्दछौँ कि घरको खानाभन्दा बजारको खाना अधिक महँगो हुन्छ, हुँदैन र? कुनै कुनै 5 तारे होटलहरूमा एक छाकको रकम नै हजारौँ अथवा लाखौँ पुग्छ। यदि बजारको खाना कता हो कता उत्तम थिएन भने आफ्नै खुट्टामा बन्चरो हान्न मानिस किन बाहिर गएर खाने थिए? के मेरा विपक्षी दलका मित्रहरूको निम्ति यी ग्राहकहरूको बुद्धिमा बिर्को लागेर बजारको नमिठो र अस्वास्थ्य खानामा हजारौँ खर्च गरेका हुन् त? हिजो आज समाजमा सानोतिनो जन्म उत्सवदेखि लिएर ठुला ठुला विवाहका भोजहरू सबैमा बाहिरका होटलका भान्सेहरूलाई बोलाएर पकाउनु लगाउने चलन आएका देखिरहेका छौँ, होइन र? यदि घरकै खाना उत्तम, घरकै खाना मिठो थियो भने बाहिरको भान्सेलाई बोलाउनु पर्ने यस्ता व्यवस्था समाजमा किन आयो त? सभापति महोदय, म मेरो प्रश्नको उत्तर मेरा विपक्षी दलका मित्रहरूकोबाट सुन्न चाहन्छु। बाहिर हेर्नुहोस्, फुड डेलिभरी जस्ता खाद्य सम्बन्धित व्यापारहरूले कसरी सफलताका उच्च खुड्किला पार गरिरहेका छन्।
मानिसहरू घरमा बस्दा पनि बाहिरकै खाना मगाउँछन् र त्यसमै रमाउँछन्, अनि यहाँ आएर चाहिँ घरको खाना उत्कृष्ट हुन्छ भन्नु, यसरी जुन थालमा खाना खायो त्यही थालमा मुख चुट्नु त अनुशासनहीन हुनु होइन र सभापति महोदय? आजको यो इन्टरनेटको युगमा सामाजिक सञ्जालका संसाधन सबैले आफ्नो गोजीमा बोकेर हिँडिरहेका छन्। घरको खानामा पो कुनै मिलावट भयो भने त्यसको कुनै गम्भीर परिणाम हुँदैन, घरभित्रै कुरा मिलिहाल्छ। तर यस्ता व्यावसायिक ठाउँहरूमा कुनै कणहरू भेटियो भने सामाजिक सञ्जालको माध्यमबाट सम्पूर्ण विश्वले थाहा पाएर त्यो व्यापार ठप्प पनि हुन सक्छ। यसकै भयले पनि बाहिरको खानालाई स्वच्छ र स्वादिष्ट बनाउनु पर्ने बाध्यता हुँदछ। र अझै पनि बजारको खानालाई अस्वास्थ्य भन्नु त काने गोरुलाई औँसी नपुर्ने भने जस्तै भयो सभापति महोदय। घरमा हामी त्यही दाल भात सब्जी खाँदा खाँदा दिक्कै भइसकेका हुन्छौँ, तर बाहिर पाइला टेकिसक्दा जापानको सुसी, पश्चिमको इडली, इटलीको पिज्जा, सब विश्वका सबै उत्कृष्ट भोजनहरूको स्वाद लिन पाउँछौँ। वसुधैव कुटुम्बकमको रुचिलाई बजारको खानाले सत्यमा परिणत गरेको देख्न पाइरहेका छौँ। मेरा विपक्षी दलकी मित्रले भन्नुहुँदै थियो कि बजारको खाना चिप्सहरूले हामीलाई रोगी बनाउँछ। त्यसो भए तपाईँले खानुहुने भाइटामिन क्याप्सुलहरू, फलहरू, नरिवलको पानीहरू तपाईँले घरमै बनाउनु हुँदैछ र? मेरो प्रश्नको उत्तर चाहन्दछु। यसैले म भन्न चाहन्छु सभापति महोदय कि बाहिरको खाना उत्कृष्ट हुन्छ भन्ने मेरो विचार मात्र होइन, यो 100% सत्य हो। धन्यवाद।
अब म पक्ष दलकी तार्किक अर्पणा रोयलाई आफ्नो तर्क अघि राखिदिने आग्रह गर्दछु।
स्वास्थ्य गुमाएपछि सम्पत्ति रहँदैन, यही एउटा वाक्यले आजको मेरो यो तर्क स्पष्ट पार्न चाहन्छु। मेरा विपक्षी दलका नायिकाले भन्नुभयो, म त्यो कुरालाई पूर्ण रूपमा स्वीकार गर्दिनँ, तर मेरो एउटा प्रश्न छ कि केही मिनटको स्वादका लागि कि तपाईँ आफ्नो ज्यान जोखिममा राख्न चाहनुहुन्छ? भन्नुहोस् त मेरो विपक्षी दलका मित्रहरू, तपाईँको केही मिनटको स्वादका लागि आफ्नो ज्यान, आफ्नो स्वास्थ्य जोखिममा राख्न चाहनुहुन्छ? यदि उत्तर होइन हो भने हाम्रो आफ्नो रोजाइ पनि स्पष्ट हुनुपर्छ। त्यसरी नै बाहिरबाट देखिने आकर्षण देखिने सबै कुरा खानाहरू स्वस्थ हुँदैन। जस्तै भनिन्छ नि, लोभले लाभ, लाभले विलाप। याद गर्नुहोस् मेरा विपक्षी दलका मित्रहरू, क्षणिक स्वादका लोभले भविष्यमा पस्ताउनु पर्ने अवस्था आयो भने त्यो स्वादको कुनै मूल्य रहँदैन। अनि अर्को कुरा मेरा विपक्षी दलका मित्रहरू, आज संसारभरि धेरै रोगहरू हाम्रो खानपानसँग सम्बन्धित छ। स्वस्थ समाज बनाउन ठुल्ठुला भाषण होइन, सही खानाको सही छनौट चाहिन्छ। परिवर्तन घरबाट नै सुरु हुन्छ र भविष्यमा स्वस्थ रहनलाई आफ्नो भान्साबाट नै सुरु हुन्छ। र अनि अर्को कुरा मेरा विपक्षी दलका मित्रले भन्नुहुँदै थियो है, डेलिभरीहरू गरेर हामीले त्यो खान सक्छौँ भनेर। त्यो तपाईँको वाक्य म अलिकति समर्थन हुन सकिनँ, कारण तपाईँले मेरो मित्रले भन्नुभयो कुरा सुन्दा तपाईँको राम्रो लाग्छ, तर त्यो व्यवहारिक छैन। बजारमा पाइने भनिएका डाइट फुड वा अर्ग्यानिक खानाहरू यति महँगा हुन्छन् कि सामान्य नागरिकले त्यसको दैनिक खर्च धान्न सक्दैनन्। अर्को कुरा, रेस्टुरेन्टको बन्द कोठाभित्र कुन तेल र कस्ता गुणस्तरको सामग्री प्रयोग भएको हुन्छ भनेर त्यो कुनै हेर्ने डिजिटल ग्राहकसँग हुँदैन। बजारको हेल्दी भनिएको खानामा पनि स्वाद बढाउन लुकिएको सोडियम र सुगर उच्च मात्रामा प्रयोग गरिएको हुन्छ। र तपाईँले भन्नुहुँदै थियो, तपाईँले कञ्चनजङ्घालाई साक्षी मानेर भन्नुहुँदै थियो घरको खानाभन्दा बजारको खाना अति उत्तम भनेर। तर तपाईँले एकदम उत्तम उत्तम भन्नुहुँदै थियो, तर मेरो एउटा प्रश्न छ, र मेरो सबै यहाँ उपस्थित हुनुभएको सम्पूर्णसँग प्रश्न सोध्न चाहन्छु, यदि तपाईँहरूको अगाडि दुईटा थाल राखिएको छ, एउटा थालमा आमाको खाना माया र पोषणले भरिएको र अर्को थालमा बाजार एकदमै आकर्षण देखिने बजारको खाना, तपाईँ कुन रोज्नुहुन्छ भन्नुहोस् त मेरो विपक्षी दलका मित्रहरू। धन्यवाद।
अब म विपक्षी दलकी तार्किक रुथ राईलाई आफ्नो तर्क अघि राख्न आग्रह गर्दछु।
आदरणीय निर्णायक मण्डली र यहाँ उपस्थित भएका सबै महानुभावहरूलाई नमस्कार। म दोस्रो वक्ताको रूपमा बजारको खानाभन्दा घरको खाना उत्तम हो भन्ने प्रस्तावको विपक्षमा मेरो विचार प्रस्तुत गरिरहेकी छु। सुरुमै एउटा प्रश्न सोध्न चाहन्छु, यदि घरकै खाना सबैभन्दा उत्तम हो भने किन हरेक चाडपर्व, जन्मदिन वा खुसीको अवसरमा हामी घरमा होइन रेस्टुरेन्ट जान्छौँ? यसको उत्तर हामी सबैलाई थाहा छ। मेरो पहिलो तर्क छ विविधता। घरमा प्राय एउटै किसिमको खाना बारम्बार बन्छ, तर यदि हामीले बजारमा पाइला टेक्यौँ भने चाइनिज, नेपाली, भारतीय जस्ता विभिन्न देशको खाना वा परिकारहरू पाइन्छ। यसले हामीलाई नयाँ स्वाद मात्रै होइन तर नयाँ संस्कृतिसँग पनि परिचित गराइरहेको हुन्छौँ। संसारलाई चिन्ने एउटा माध्यम पनि बनिरहेको हुन्छौँ। दोस्रो, भिन्नता। एउटा रमाइलो कुरा भन्न चाहन्छु, यदि हाम्रो घरमा सागसब्जी पकाइरहेको छ भने हाम्रो अनुहार बिगारेर हामी के भन्छौँ, आज पनि सागसब्जी? तर यदि त्यही सागसब्जी होटल या रेस्टुरेन्टमा तपाईँलाई कोरियन वा चाइनिज डिस भनेर प्रस्तुत गरिरहेको छ भने हामी खुसी खुसी साथ त्यो खाइरहेको हुन्छौँ, तस्बिर पनि लिइरहेको हुन्छौँ। यसैले समस्या सागसब्जीमा होइन, त्यसलाई बनाउने र प्रस्तुत गर्ने तरिकामा हुन्छ। यसले मानिसलाई पोषणयुक्त खाना खान पनि प्रेरित गराइरहेको हुन्छ। त्यसैले बजारको खाना नराम्रो हो हुन भन्न मिल्दैन। तेस्रो, मेरो विपक्षी दलले भन्नुभयो घरको खाना जहिले पनि उत्तम हुन्छ। त्यसै हो भने म एउटा प्रश्न सोध्न चाहन्छु, सेफहरू वर्षौँसम्म अध्ययन, तालिम र अभ्यास किन गर्छन्? पोषण, पककला र खाद्य सुरक्षाको गहिरो ज्ञान हासिल गरेर उत्कृष्ट खाना तयार गर्ने व्यक्तिको कलालाई हामी कसरी नदेखे झैँ गर्न सक्छौँ? खाद्य सुरक्षा तथा गुणस्तर विभाग, यसलाई अङ्ग्रेजीमा फुड इन्सपेक्सन डिपार्टमेन्ट पनि भनिन्छ। यदि कुनै रेस्टुरेन्ट वा होटलले यसको नियम पालनहरू गरेको छैन भने कडा कारवाही पनि गर्न सक्छ। उदाहरणको निम्ति सिक्किमको ग्याल्सेङ जिल्लाको तासिडिङ, चोङराङ र लासो भन्ने क्षेत्रमा 23वटा खाद्य व्यवसायहरूले नियम पालन नगरेको पाउँदाखेरि त्यो क्षेत्रहरूलाई कारवाही गरेको छ। त्यसैले एउटा कुरा पनि भन्न चाहन्छु कि हामीले बजारको खाना हो भन्दैमा अस्वस्थ भनेर निर्णय गर्छौँ, तर अङ्ग्रेजीमा एउटा उखान छ नि, don't जज a book by its cover. हरेक होटलहरू एउटै हुँदैन। केही नराम्रो उदाहरणले गर्दा सबै बजारको खानालाई दोष लाउनु त एउटा विद्यार्थीको गल्तीले गर्दाखेरि सम्पूर्ण कक्षालाई असफल ठान्नु जस्तै होइन र? अन्तमा म यही भन्न चाहन्छु, घरको खाना हो भन्दैमा त्यो असल हुँदैन र बजारको खानामा हो भन्दैमा त्यसलाई दोष लाउनु उचित होइन। अन्तिममा यही प्रश्न राख्न चाहन्छु कि हामी सत्य हेरेर निर्णय गर्ने हो कि केवल एउटा शब्द सुनेर? धन्यवाद।
अबको समय म पक्ष दलकी अन्तिम तार्किक छिरिङ ओङ्मो लेप्चालाई दिन चाहन्छु।
म मेरो टोली पक्षहरूले भनेको तर्कलाई अझ बलियो बनाउँदै मेरो विपक्षी दलको मित्रहरूलाई केही प्रश्नहरू सोध्न चाहन्छु। सबैभन्दा पहिला म एउटा छोटो प्रश्न सोध्न चाहन्छु। हामी यहाँ बहस गरिरहेको छौँ कि रेस्टुरेन्टको विज्ञापन, किनकि उहाँहरूको कुरा सुन्दा त मलाई लाग्न थाल्यो कि बाहिरको खानाले सबै समाधानको हल गरिदिन्छ। यदि बाहिरको खाना यति नै चमत्कारी थियो भने हामीले अस्पतालभन्दा पहिला होटेल नै खोल्नु पर्थ्यो होला नि, होइन र? उखान छ नि, चम्किने कुरा सबै सुन हुँदैन। फोटोमा देखिने सबै खानाहरू स्वास्थ्य हुँदैन है मेरो विपक्षी दलको मित्रहरू। आजकलको मोबाइलको क्यामेराले त खानालाई अझ आकर्षक देखाइदिन्छ, फिल्टरले त झन चम्काइदिन्छ। तर याद राख्नुहोस् मेरो विपक्षी दलको मित्रहरू, हाम्रो शरीरलाई फिल्टर होइन पोषण चाहिन्छ है, पोषण। अर्को कुरा, मेरो विपक्षी दलको मित्रहरूले विविधताको कुरा गर्नुभयो। रेटिङ, सजावट, विविधता किचनको हरेक वास्तविक देखाउँदैन है। ग्राहकले प्लेट देख्छ तर वान्साभित्र तेल, सामग्री, ताजापन, पकाउने तरिका सबैले देख्दैन है मेरो विपक्षी दलको मित्रहरू। घरमा भने देखिन्छ, थाहा हुन्छ, नियन्त्रण हुन्छ। त्यसलाई ठुल्न गर्दा घरको खानामा भावी पर्दा हुन्छ है। अर्को कुरा, मेरो विपक्षी साथीहरूले बाहिरको खाना स्वादिलो हुन्छ यस्तोहरू भन्नुभयो। मेरो एउटा प्रश्न छ, स्वाद 2 मिनटको कि जीवनभरको? यदि स्वास्थ्य नै सबै कुरा थियो भने हामी बिमारी हुँदा किन डाक्टरले हामीलाई घरको दाल भात खिचडी खानुहोस् भन्नुहुन्छ? किन एक प्लेट मोमो र एउटा पिज्जा खानुहुन्न भन्नुहुँदैन? यसले के प्रमाणित गर्छ भने स्वादले होइन पोषणले शरीर बनाउँछ है। जिब्रोले मन पर्दैमा पेटले पास गर्छ भन्ने यो केही नियम छैन है मेरो विपक्षी दलको मित्रहरू। अर्को कुरा, हामी मोबाइल किन्नु अघि रिभ्यू हेर्छौँ, लुगा किन्नु जाँदा गुणस्तर जाँच गर्छौँ, तर पेटभित्र जाने कुरा आउँदा जे आयो त्यही खायो। यो बुद्धिमानी हो कि लापरवाही? उखान छ नि, जस्तो अन्न उस्तै मन्न। बाहिरको खानाले हाम्रो स्वास्थ्य मात्रै होइन, हाम्रो सोच ऊर्जालाई पनि असर पार्छ है मेरो विपक्षी दलको मित्रहरू। त्यसैले खाना रोज्नु भनेको भविष्य रोज्नु हो, केवल मेन्यु कार्ड मात्रै रोज्नु होइन है मेरो विपक्षी दलको मित्रहरू। तपाईँहरूको कुरा सुन्दा त मलाई लाग्न थाल्यो कि मेन्यु कार्ड नै जीवनको संविधान रहेछ। अर्को कुरा, बाहिरको खाना कहिलेकाहीँ खानु गलत होइन, तर घरको खानाभन्दा अति उत्तम भन्नु एक दिनको पाहुनालाई घरको सदस्यभन्दा ठुलो मान्नु हो मेरो विपक्षी दलको मित्रहरू। उखान छ नि, आफ्नो घरको नुन पनि मिठो हुन्छ। यसको अर्थ केवल स्वाद होइन, हाम्रो भावना, सोच र विचार पनि हो। म मेरो विपक्षी दलको मित्रहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु, बाहिरको खाना राम्रो हो भन्ने के आधार छ र? चम्किलो बोर्ड, चिज तन्किएको रिल, राम्रो फोटो कि साँच्चीकै पोषण, सफाई र स्वास्थ्य? फोटोमा चिज तन्किएको भन्दैमा आयु पनि तन्किँदैन है मेरो विपक्षी दलको मित्रहरू। यति भन्दै म आफ्नो भनाइ समाप्त गर्न चाहन्छु। धन्यवाद।
अब म यस तर्क प्रतियोगिताको अन्तिम वक्ता तनवीर बन्सललाई आफ्नो तर्क अघि राख्न आग्रह गर्दछु।
महोदय, आज हामी एउटा आधुनिक र तीव्र गतिको युगमा छौँ, जहाँ समय नै बहुमूल्य हो, जहाँ समय नै बलवान हो। बाहिरको कामकाजी महिला, पुरुष र विद्यार्थीहरूको लागि बाहिरको खाना नै सबैभन्दा समय बचाउने माध्यम हो। मेरो विपक्षको मित्रहरूले ठोकी ठोकी भन्नुभएको थियो कि बाहिरको खाना अस्वस्थ हुन्छ, महँगो हुन्छ, ब्यानर पनि देखाउनु भएको थियो। तर म तिनीहरूलाई भन्न चाहन्छु कि आजको बजारमा 50 रुपियाँको पोसिलो चना अन्डादेखि लिएर अर्ग्यानिक र डाइट खाना पनि पाउँछ। अन्त मलाई त लाग्दैछ कि मेरो पक्षका मित्रहरूले कहिले पनि एउटा प्रतिस्पर्धी बजार हेरेको नै छैन। महोदय, आजको बजार केवल एउटा पेट भर्ने माध्यम होइन, तर यो एउटा उद्योग पनि त हो। हाम्रो बजारहरूमा थुप्रै दोकानहरू हुन्छ जहाँ मान्छेहरूले आफ्नो सामान बेच्छ, जहाँ मान्छेहरूले पैसा कमाउँछ। हाम्रो देशमा लाखौँ कृषक छ, हाम्रो देशमा लाखौँ डेलिभरी पार्टनर छ, लाखौँ व्यवसाय छ, जहाँ 90 लाख युवाहरूलाई रोजगार पाइन्छ। महोदय, यदि सबैजना घरमा नै बसेर खाना पकाउने हो भने हाम्रो अर्थव्यवस्थाको के हुन्छ? यदि सबैजना घरमा नै बस्ने हो भने सबै होटेलहरू बन्द नै भइहाल्छ र एमजी मार्ग र वेस्ट पोइन्ट जस्तो उद्योगहरू त बन्द नै भइहाल्छ। मेरो विपक्षको मित्रले ठोकी ठोकी भन्नुभएको थियो कि उसलाई आफ्नो आमाको खाना धेरै मनपर्छ। महोदय, तर आमाको व्यथा त कसले पनि बुझ्दैन, किनभने आज पनि हाम्रो देशको महिलाहरू खाना बनाउन बद्ध छ, किनभने आज पनि देशको पुरुषहरूले घरमा बसेर खाना बनाउँदैन। यही घरको खानाको कारण मेरो आमा बाहिर जानु सकेन, मेरो आमा काम गर्नु सकेन, किनभने आज पनि घरमा खाना बनाउनुको सम्पूर्ण जिम्मेदारी महिलाहरूको माथि थोपिएको हुन्छ। र यसैले म भन्न चाहन्छु कि बाहिरको नै खाना राम्रो हो। अन्तमा म यही भन्न चाहन्छु कि जो बाहिरको खानाले हाम्रो समय बचायो, जसले महिलाहरूलाई चुलोको दास हुनबाट रोक्यो, त्यो बजारको खाना उत्तम मात्र होइन तर आवश्यक पनि हो। धन्यवाद।
परीक्षा समाप्त भएको छ। अबको समय परिणामको। निर्णायक मण्डलीले आफ्नो फलाफल हामीमाझ राखिसक्नु भएको छ। म सिधै फलाफल पढ्नेछु। सिच्छे स्कुलले 378 अङ्क प्राप्त गरेको छ भने होलीक्रस स्कुलले 349 अङ्क प्राप्त गरेको छ र 378 अङ्क ल्याए सँगै आजको यस तर्क प्रतियोगिताको विजय सिच्छे स्कुल बन्न सफल बनेको छ। सिच्छे स्कुलले आजको यस तर्क प्रतियोगिता जितेसँगै दूरदर्शन केन्द्र गान्तोकद्वारा आयोजित तर्क प्रतियोगिताको चौथो एपिसोड यहीँ समाप्त भएको घोषणा गर्दछु। हामी अर्को एपिसोडमा दुईवटा नयाँ विद्यालय अनि एउटा नयाँ विषय साथमा फेरि भेट्नेछौँ। तबसम्म हेर्दै गर्नुहोस् दूरदर्शन केन्द्र गान्तोक।